सत्तारूढ एमालेको सचिवालय बैठक बस्दै माओवादीले पनि पदाधिकारी बैठक बोलायो। निरन्तरको वर्षाका कारण मुलुकका विभिन्न राजमार्ग अवरुद्ध। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज उडान र अवतरण प्रभावित। अर्बपति वरेन बाफेटले बर्कसायर हाथवेको प्रमुख कार्यकारी पदबाट अवकाश लिने, उपाध्यक्ष ग्रेग एबललाई कम्पनीको बागडोर सुम्पिने घोषणा। र स्पेनिस लालिगा फुटबलमा बार्सिलोनाको पुनरागमन जित, रियल भालाडोलिड 2-0 2-1 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र सुरज। समाचार अब विस्तारमा।
समसामयिक राजनैतिक घटनाक्रम एवं पार्टीको आन्तरिक विषयमा छलफल गर्नका लागि सत्तारूढ दल एमाले सचिवालय बैठक बोलाएको छ। आज बस्ने बैठकमा सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम, संगठनात्मक गतिविधि लगायत विषयमा छलफल गर्न लागि एमाले जनाएको छ। सरकारले आगामी जेठ 15 गते आर्थिक वर्षको बजेट ल्याउँदैछ। त्यसअघि गत शुक्रबार संसदमा पेश भएको नीति तथा कार्यक्रमबारे नेताहरूको धारणा सुन्ने र प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नुहुने सचिव पद्मा अर्यालले जानकारी दिनुभयो। यसअघि एमालेको संसदीय दलको बैठकमा ओलीले सरकारको नीति तथा कार्यक्रम स्थिरता, विकास र सुशासनको लागि आएको बताउनु भएको थियो। पछिल्लो समय सरकारको कार्यशैलीलाई लिएर काङ्ग्रेसका केही नेताहरूले गरेको टिप्पणीबारे समेत छलफल हुने बुझिएको छ। नीति तथा कार्यक्रमप्रति आलोचना गर्ने तथा विरोध गर्ने विरुद्ध प्रतिवाद गर्नका लागि निर्देशनसम्मका निर्णय हुने नेताहरूले बताएका छन्। बैठक ललितपुर स्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 2 बजे बस्ने पार्टी सचिवालयले जनाएको छ।
यसैबीच नेकपा माओवादी केन्द्रले पदाधिकारी बैठक बोलाएको छ। अध्यक्ष पुष्पकमल दाहालले आज दिउँसो 1 बजे खुमलटार स्थित आफ्नै निवासमा बैठक बोलाउनु भएको हो। बैठकमा सरकारले भर्खरै सकिएको तराई मधेस जागरण अभियानको समीक्षा र अब गर्ने भनिएको मध्य पहाडी लोकमार्ग अभियानका विषयमा छलफल हुने बताइएको छ। प्रवक्ता अग्निप्रसाद सापकोटाले आजको बैठकले मध्य पहाडी लोकमार्ग अभियानको योजना तयार गर्ने बताउनुभयो। यस्तै उहाँले सरकारले हालै सार्वजनिक गरेको नीति तथा कार्यक्रमका विषयमा पनि छलफल हुने जानकारी दिनुभयो।
गैरातीको वर्षाले पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको पूर्वको दाउन्ने सडक खण्ड अवरुद्ध भएको छ। लगातारको वर्षाका कारण सडक चिप्लो भएपछि सवारी आवागमनमा समस्या भएको हो। दाउन्ने बजार र विश्वकर्मा मन्दिर नजिकको बाटो चिप्लो भएका कारण गाडी गुड्न नसकेपछि सवारी साधन बाटोमै रोकिएको दुम्कीवास स्थित इलाका प्रहरी कार्यालयले जनाएको छ। सडक चिप्लो भएपछि पूर्व पश्चिम हिँडेका गाडीलाई प्रहरीले दुम्कीवास, आरुखोला, चोरमारा र बर्दाघाट बजारमा रोकेको छ। दाउन्नेको एकै ठाउँमा सवारीको चाप नरहोस् भनेर गाडीलाई बजार क्षेत्रमै रोकिदिएको प्रहरीले जनाएको छ। यस्तै हिजो रातिदेखि झरी परेपछि पहिरो खसेर कालीगण्डकी करिडोर अवरुद्ध भएको छ। नवलपरासी पूर्वको गैँडाकोट नगरपालिका 3 हिउँदे खोला नजिकै पहिरो खसेर आज बिहानदेखि राजमार्ग अवरुद्ध भएको हो। इलाका प्रहरी कार्यालय गैँडाकोटका अनुसार कालीगण्डकी करिडोर अन्तर्गत सो सडक खण्डमा लगातार लेदो माटो सहितको पहिरो खसेकाले घटनास्थलमा प्रहरी नायब निरीक्षकको टोली पठाइएको छ। कालीगण्डकी करिडोर हुँदै ओहोर दोहोर गर्ने गाडी रोकिदिएको प्रहरीले जनाएको छ। यस्तै झरीका कारण मौसम सफा नहुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान र अवतरण प्रभावित बनेको छ। अवतरणमा समस्या हुँदा कतिपय जहाज आकाशमा होल्ड भएको विमानस्थलले जनाएको छ। छेन्दुबाट काठमाडौँ आएको एयर चाइना, सिचुवान एयर, सुर्खेतबाट काठमाडौँ आउँदै गरेको श्री एयर, भैरवाबाट आएको यति एयर, नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको बुद्ध एयरको जहाजलाई पनि आकाशमै होल्ड गराइएको छ। रामेछापबाट फाप्लुका लागि उडेको जहाज डाइभर्ट भएको छ। लुक्ला, तुमलिङटार लगायत गन्तव्यमा हुने अधिकांश उडान डिले भएको विमानस्थल प्रशासनले जनाएको छ।
नौबिसे नागढुङ्गा सडक भोलिदेखि 10 दिनका लागि रातको समयमा बन्द गरिने भएको छ। काठमाडौँ आवत जावत गर्ने मुख्य मार्ग मानिने सो सडक भोलि सोमबारबाट वैशाख 31 गतेसम्म राति 11देखि बिहान 3 बजेसम्म सवारी साधन आवागमन रोकेर सडक निर्माणको काम गर्न लागि हो।
त्रिभुवन राजपथको नागढुङ्गा पिप्ला मोड क्षेत्रमा सडक निर्माण भइरहेकाले सम्भावित जोखिमबाट बच्न र तीव्र गतिमा काम अघि बढाउन रातिको समयमा सडक बन्द गरेर काम गर्न लागि धादिङका सहायक प्रमुख जिल्लाधिकारी मोहन प्रसाद नेउपानेले जारी गरेको सूचनामा उल्लेख गरिएको छ।
गैरातीदेखिको अविरल वर्षाका कारण अरनिको राजमार्ग अन्तर्गत भक्तपुर काभ्रे सिमाना साँगा सडक खण्ड एकतर्फी मात्र सञ्चालन भएको छ। पानी परेसँगै साँगा क्षेत्रमा विस्तारित 6 लेनको सडक खण्डमा हिलाम्य भएपछि एकतर्फी मात्र सञ्चालन गरिएको हो। साना तथा दुई पाङ्ग्रे सवारी साधन हिलोमा फस्ने र चिप्लिने गरेका कारण एकतर्फी रूपमा काभ्रेबाट भक्तपुर आउने यातायातका साधन चल्न दिएको ट्राफिक प्रहरी परिसर भक्तपुरका प्रहरी निरीक्षक प्रदीप खत्रीले जानकारी दिनुभयो। भक्तपुरबाट काभ्रे जाने सवारी साधन जगातीबाट डाइभर्ट गरेर च्यामासिंह हुँदै नालाबाट काभ्रे पठाइएको उहाँले बताउनुभयो। ठूला सवारी साधन तथा मालवाहक सवारी साधन भने सल्लाघारी चौर र जगातीमै रोकेर राखिएको छ। यता बागमती पुलको डाइभर्सन बगाएपछि अवरुद्ध बनेको काठमाडौँ हेटौँडा जोड्ने कान्ति लोकपथ अझै पनि सञ्चालन हुन सकेको छैन। हिजो बिहानदेखि अवरुद्ध भएपछि सवारी साधनहरू वैकल्पिक मार्ग हुँदै गन्तव्यमा पुग्ने गरेका छन्। शुक्रबार र शनिबार परेको पानीले कान्ति लोकपथ स्थित बागमती पुलको ललितपुर तर्फको डाइभर्सन बगाएकाले सडक अवरुद्ध भएको हो।
एक महिनादेखि आन्दोलनरत आवासीय चिकित्सकहरूले आफूहरूको आन्दोलन जारी रहेको बताएका छन्। वैशाख 11 गतेदेखि आन्दोलनमा रहेको चिकित्सक सङ्घ हिजो सरकारसँग सहमति गरेर काममा फर्किए पनि उनीहरूको आन्दोलनमा ऐक्यबद्धता जनाएका आवासीय चिकित्सकले भने सो सहमतिप्रति असन्तुष्टि जनाउँदै आन्दोलन जारी रहेको बताएका हुन्। स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिले आफूहरूसँग कुनै पनि सहमति नभएको भन्दै आन्दोलन यथावत रहेको समितिका प्रवक्ता सञ्जय बरालले जानकारी दिनुभयो।
कारोबार हुने साताको पहिलो दिन नेपाली बजारमा सुनको मूल्य बढेको छ। सुन प्रति तोला 600 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 1,84,100 रुपैयाँमा कारोबार भइरहेको छ। सुनको मूल्य बढे पनि चाँदीको मूल्यमा भने सामान्य दरले गिरावट आएको छ। चाँदी आज प्रति तोला 20 रुपैयाँले घटेर तोलाको 1910 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अर्बपति वारेन बफेटले यस वर्षको अन्त्यमा बर्कशायर हाथवेको प्रमुख कार्यकारी पदबाट अवकाश लिने घोषणा गर्नुभएको छ। 94 वर्षीय बफेटले आफ्नो कम्पनीको वार्षिक बैठकमा उपाध्यक्ष ग्रेग एबेललाई कम्पनीको बागडोर सुम्पिने घोषणा गर्नुभएको हो। बर्कशायर हाथवेलाई एक समयको असफल कपडा कम्पनीबाट एक प्रमुख लगानी कम्पनीमा रूपान्तरण गर्ने बफेट सम्भवतः विश्वकै सबैभन्दा सफल लगानीकर्ता मानिन्छन्। सो कम्पनीको वर्तमान मूल्य 1.16 ट्रिलियन रहेको बीबीसीले उल्लेख गरेको छ। बफेटलाई संसारकै सबैभन्दा सफल लगानीकर्ता समेत मानिन्छ। बर्कशायर हाथवेसँग 60 भन्दा बढी कम्पनी छन्, जसमा बीमा कम्पनी गेको, ब्याट्री निर्माता ड्युरासेल र डेरी क्विन जस्ता धेरै रेस्टुरेन्ट पनि समावेश छन्। यसबाहेक Apple, Coca Cola, Bank of America र अमेरिकन एक्सप्रेस जस्ता कम्पनीमा पनि बफेटको ठूलो हिस्सेदारी छ।
अब खेल प्रसङ्ग। बार्सिलोनाले स्पेनिस लालिगा फुटबलमा रियाल भालाडोलिडलाई पराजित गरेको छ। गैराती भएको खेलमा बार्सिलोनाले घरेलु टोली रियाल भालाडोलिडलाई 2-1 गोलले हराएको हो। भालाडोलिडले खेलको छैटौं मिनेटमा इभान सान्चेजको गोल मार्फत अग्रता लिएको थियो। पहिलो हाफमा एक गोलले पछि परेको बार्सिलोनाले दोस्रो हाफमा पुनरागमन गर्दै जित निकालेको हो। खेलको 54औं मिनेटमा राफिनहाले बार्सिलोनाका लागि बराबरी गोल फर्काए। राफिनहाको यस सिजनको यो 16औं गोल हो। खेलको 60औं मिनेटमा फेर्मिन लोपेजको गोलसँगै बार्सिलोनाले 3 अङ्क जोड्यो। यो नतिजासँगै बार्सिलोनाले तालिकाको दोस्रो स्थानमा रहेको रियल मड्रिडसँगको दूरी 7 अङ्कले बढाएको छ। शीर्ष स्थानमा रहेको बार्सिलोनाको 34 खेलबाट 79 अङ्क भएको छ। दोस्रो स्थानमा रहेको रियल मड्रिडको 33 खेलबाट 72 अङ्क छ। भालाडोलिड भने 16 अङ्कका साथ तालिकाको पुछारमा रहेको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको मध्याह्न 12 बजेको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।